आज हामी साहित्यकार तथा राष्ट्रिय सभाका उपाध्यक्ष माननीय शशिकला दाहालज्यूसँग संक्षिप्त कुराकानी हामी गर्दैछौँ।
नमस्कार।
विशेष गरेर नेपाली भाषा साहित्यको क्षेत्रमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। साहित्यिक र सञ्चार क्षेत्रमा पनि जोडिनु भएको हुनाले उहाँलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। नमस्कार छ।
हस् त, धन्यवाद तपाईँहरूलाई।
हजुर, हजुरको आफ्नो परिचय चाहिँ अलिकति आफैले भनिदिनु हुन आग्रह गर्दछौँ हामी।
म शशिकला दाहाल, मेरो घर महोत्तरी बर्दिवास वार्ड नम्बर 1 मा पर्दछ।
हजुर,
म अहिले राष्ट्रिय सभाको उपाध्यक्ष।
एउटा ऐतिहासिक अवस्थाले सिर्जना गरेको राष्ट्रिय सभाको उपाध्यक्षमा रहनुभएको छ। त्योभन्दा अगाडि चाहिँ हजुर चाहिँ रेडियोमा सुनगाभा बर्दिवासको सुनगाभा रेडियोको संस्थापक अध्यक्ष हुनुहुँदछ। त्यो रेडियो चाहिँ किन स्थापना गर्नु पर्यो होला?
रेडियो चाहिँ अब हामी त्यो बेलामा अलि उत्तरी बेल्टमा सदरमुकाम हाम्रो जलेश्वर महोत्तरीको दक्षिणी बेल्टमा रहेको र उत्तरी बेल्टमा सूचना सम्प्रेषणहरू नभइरहने र अलिकति केही तलतिरबाट आएका अथवा अन्य रेडियोहरूबाट अलि खास गरी भन्नुपर्दा मधेस आन्दोलनको बेलामा केही खाडल परिरहेको उत्तर बेल्ट पहाडे र मधेसीको बिचमा अलि समस्या परे जस्तो भएको र हामी सूचनाबाट पनि वञ्चित भइरहेको उत्तरी बेल्टको भएको कारणले गर्दा एउटा रेडियोको आवश्यक महसुस गरेर हाम्रा केही साथीहरू, म लगायत मेरा साथीहरू केही बर्दिवास आसपासका साथीहरू मिलेर अब एउटा सहकारी खोलेर सहकारी मार्फत रेडियो सञ्चालन गरौँ भन्ने हामीलाई एउटा छलफल गरेर हामीले त्यो सुरुवात गरेका हौँ। अहिलेसम्म त्यो रेडियो सञ्चालनमै रहिरहेको छ।
रेडियो सुनगाभा 107 मेगाहर्जमा हेर्दाखेरि तपाईँको रेडियो सुन्न सकियो।
हजुर
अब त्यति बेलाको अवस्थामा सञ्चारबाट पनि जनतालाई खास सूचना दिनुपर्ने, वास्तविक सूचनाहरू दिएर आन्दोलनलाई पनि उचित कुरोको समर्थन गर्ने तर अनुचित कुराको चाहिँ खास जानकारी दिनको लागि तपाईँहरूले खोल्नुभएछ।
हजुर हजुर हजुर
अब यो रेडियोको तपाईँ सामुदायिक रेडियोहरूको सञ्जालको चाहिँ केन्द्रीय उपाध्यक्ष पनि रहनुभयो।
हजुर।
यो क्षेत्रमा केन्द्रीय उपाध्यक्ष रहँदाखेरि कस्तो अनुभव गर्यो? नेपालमा चाहिँ सामुदायिक रेडियोहरूको अवस्था कस्तो थिएछ?
रेडियोहरूको अब हुन त सामुदायिक रेडियोहरू पहिलो रेडियो नि रेडियो सगरमाथा हो, त्यसबाट सुरुवात भयो। अनि अब सामुदायिक रेडियोहरू बिस्तारै सुरुमा त थोरै थिए र अब बिस्तारै समुदायमा भएका गतिविधिहरूलाई उजागर गर्ने उद्देश्यले पनि समुदायमा र सूचनाको वञ्चित भइरहेको हिसाबले विभिन्न पहुँच नभइरहेको आवाजविहीनहरूको आवाजलाई कसरी बुलन्द गर्ने भन्ने उद्देश्यले पनि विभिन्न ठाउँमा विभिन्न जिल्लामा सामुदायिक रेडियोहरू सञ्चालन भए र त्यस्तै सामुदायिक रेडियोहरूको एउटा छाता सङ्गठन हो सामुदायिक रेडियो प्रसारक सङ्घ, त्यसलाई अकोराब पनि भन्ने गरिन्छ। र त्यसले चाहिँ सुरुको अवस्थामा पहिलो कार्यकालमा चाहिँ महिलाहरू हुनुहुन्थेन। अनि दोस्रो कार्यकालमा चाहिँ म जब त्यहाँ अकोरामा भाग लिनै जाँदाखेरि अनि एउटा महिला सदस्यमा प्रतिस्पर्धा भएर 3जना महिलाहरू एउटै महिला सिटमा मात्रै छनौट भएर अनि निर्वाचित भएर म एउटा आएँ। र त्यही समितिले चाहिँ एउटा समावेशी कार्यदल बनायो मोहन चापागाईको अध्यक्षतामा। र त्यो समितिले चाहिँ 12 पर्सादेखि सप्तरीसम्मको एउटा सर्वे गर्यो। त्यो सर्वे गरेर चाहिँ अनि समावेशी खालको एउटा समिति बनाउन हामी सफल भयौँ। त्यो समितिले चाहिँ महिला उपाध्यक्ष, जनजाति उपाध्यक्ष, मधेसी उपाध्यक्ष, दलित उपाध्यक्ष र एउटा वरिष्ठ उपाध्यक्ष भन्ने एउटा अवधारणा ल्याएर अनि त्यसको म पछि उपाध्यक्षसम्म पनि हुन सफल भएँ। त्यो म जानुभन्दा अगाडि महिला, म सिङ्गो त्यो कार्य समिति एक्लै महिला थिएँ। अहिले धेरै महिलाहरू सहभागी हुनुहुन्छ। अस्ति मात्रै धादिङमा एउटा म लगभग 100 जनाको एउटा महिला रेडियोमै काम गर्ने महिलाहरूको भेला थियो। त्यो भेला राम्रो छलफल भएर एउटा महिला नेतृत्व विकास भएको पाउँदाखेरि ज्यादै खुसी पनि लागेको छ।
अब सामान्यतया चाहिँ निजी लगानीकोहरूले अलिकति व्यावसायिक काममा अगाडि बढ्न सक्ने, तर सामुदायिकहरूमा चाहिँ काम गर्न समितिमा अलिक समस्या हुन्छ भन्ने पनि सुनिँदै आइएको छ, रेडियोमा मात्रै होइन अरूतिर पनि।
हजुर।
भनेदेखि यो सामुदायिक रेडियोमा चाहिँ कतिको यसलाई टिकाउनको लागि समस्याहरू छन् अथवा उपायहरू छन्?
होइन, टिकाउनलाई त अब जो त्यहाँ समितिमा छन् अब त्यो त्यसले असल नेतृत्व चाहिँ हुनु पर्यो। मुख्य एउटा असल नेतृत्व मात्रै भएर पनि भएन, त्यहाँ काम गर्ने रेडियोमै प्राविधिक टिम चाहिँ एउटा भइदिएन भने जतिसुकै सक्षम बोर्डमा भएर काम छैन भन्ने मलाई लाग्छ। म आफूले त्यो ठाउँमा जिम्मेवारी भएर आएको हुनाले अनि कर्मचारी ल्यायो अनि सक्षम कर्मचारीहरू चाहिँ अब दक्ष भइसकेपछि अनि उनीहरूको वृत्ति विकासको लागि त बाटो खोज्ने नै भए, खोजिसकेपछि फेरि त्यो खाली हुने अनि तालिम दिने संस्था जस्तो घरिघरि त्यस्तो अवस्था पनि आएर अप्ठ्यारो त परेकै अवस्था छ। तर जबसम्म दक्ष जनशक्तिहरू उनीहरूलाई आफ्नो आय आर्जन त्यसैबाट निकाल्न सक्ने र आफ्नो जीविकोपार्जन गर्न सक्ने खालको हामीले त्यो व्यवस्था गरिदियौँ भने चाहिँ अझै रेडियोहरूले दिने जुन सूचनाहरू भयो, खोजमूलक समाचार हो, सत्य तथ्यमा आधारित भएर राम्रा खालका कार्यक्रमहरू पनि सञ्चालन गर्न सहज हुन्थ्यो भन्ने नि मलाई लागेको छ। अहिले त अझै स्थानीय निकाय नगरपालिका अथवा गाउँपालिका गाउँभित्रको सहकारीलाई लिएको हुनाले सहकारी मार्फतका एफएम सहकारीहरूलाई अझ अब चाहिँ त्यसले व्यवस्थापन गरेर लग्यो भने अझै राम्रो हुन्छ। नत्र अब सरकारी कुराहरूमा हामीले अलि जति हुनुपर्ने त्यो अनुगमनहरू नभएको कारणले पनि अलि त्यो ओझेलमा पर्यो कि यता व्यक्ति निजी र सरकारी जस्तै विद्यालयकै कुरा गरौँ अनि अब सामुदायिक विभिन्न रेडियोहरूकै कुरा गरौँ, त्यसले पनि अलि अप्ठ्यारो भएको महसुस भइरहेछ। अब हिजोको दिनमा त्यो थियो भने हिजो स्थानीय तहहरू नभइरहेको अब चाहिँ केही सुधार्दै आएको अवस्था पनि मैले बुझिराखेको छु।
हजुर, समिति, सञ्चारकर्मी र स्थानीय सरकार चाहिँ जोडिनु पर्यो भन्ने कुरा यहाँले भन्नु सामान्य।
जोडिनु पर्यो, समन्वय भएर नै गऱ्यो भने मात्रै सहज हुन्छ भन्ने नै हो।
हजुर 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 हजुर। अब हजुर चाहिँ कवि पनि हुनुहुन्छ, कविता लेख्नुहुन्छ। कविता कति बेला लेख्नुहुन्छ अथवा कस्तो बेलामा तपाईँले चाहिँ कविता लेखौँ लेखौँ लागेर कविता लेख्नु भएको थियो अथवा लेख्नुहुन्छ अहिले?
होइन, त्यो त्यस्तै अब मलाई त कवि भन्दाखेरि मलाई सुहाउँछ भन्ने म आफैलाई लाग्दैन। म त त्यो यसो आफूलाई अलिकति पीडा भएको बेलामा, अलि अप्ठ्यारो भएको बेलामा, अलि कतै अलि दुःख दर्द भएको बेलामा यसो कोर्ने गरेको थिएँ, कोऱ्यो अनि च्यातो सिद्धियो। म त्यस्तो चाहिँ मैले प्रकाशन पनि गरेको छैन, नभएको कुरा बोल्न हुन्न।
लेखक चाहिँ हो तपाईँ, लेख चाहिँ लेख्नुहुन्छ होइन?
अलिअलि आवश्यकता कसैले लेखिदेऊ न भन्यो भने चाहिँ लेखिदिन्छु।
भनेपछि कुन कुन विषय जस्तोमा तपाईँले चाहिँ लेख्नु भएको छ?
खास गरी अब महिलाका सञ्चारका कुराहरू भए, यस्तै अहिलेका धर्म संस्कृतिका कुराहरू, त्यस्तैमा मैले अब प्रगतिशील लेखकले निकालेको प्रज्वलन महोत्तरीबाट निकालेको थियो, त्यसमा लेखेको छु। नारी आह्वान मेरै प्रकाशनमा, मेरै सम्पादकीयमा त्यहाँ नारी आह्वान महिला अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको मुखपत्र भनेर त्यो निकाल्यो, त्यसमा पनि अलिअलि लेखिएको छ। त्यस्तै पत्र पत्रिकामा आवश्यक पर्दाखेरि लेख्ने।
तपाईँले प्रगतिशील क्षेत्रबाट आउनुभएको हुनाले त्यो कुरा बोल्नु भएको छ। यो प्रगतिशील र के स्वतन्त्र भनौँ अथवा गैर प्रगतिशील, यो लेखनमा चाहिँ हजुर कस्तो भिन्नता पाउनु भएको छ?
हजुर हजुर। प्रगतिशील अब हिजोको परिवेशमा आवश्यक थियो। अब विभिन्न त्यो बेलामा हिजो पञ्चायती कालदेखिको हामी भोग्दै आएका समस्याहरूलाई होइन लेख रचनाका माध्यमबाट, कविताका माध्यमबाट कसरी हुन्छ त्यो त्यसरी लेख्ने काम थियो भने अब अहिले चाहिँ अलिक केही फरक परिमार्जन गरेर लैजानु पर्ने पनि हुन्छ। अनि अब हिजो त्यो खालका थिए भने अहिले पनि छन् छन चाहिँ।
छन्। हजुर चाहिँ अब महोत्तरी जिल्लाको प्रगतिशील लेखक सङ्घको त्यतिखेरको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यति बेला महोत्तरी जिल्लामा र यति बेला पनि भनौँ, त्यहाँ प्रगतिशील लेखकहरूको लेखनको अवस्था चाहिँ कस्तो छ त्यो जिल्लामै चाहिँ?
अब त्यति धेरै पहिले त एक त कविता विधामा त्यहाँ खडेरी नै थियो भन्दा हुन्छ हिजोको अवस्थामा। हुन त मोहनु बज्राकीहरू पनि हाम्रै जिल्लाका हुन्, इस्मालीहरू पनि हाम्रै जिल्लाकै हुनुहुन्छ होइन।
यसमा
तर पनि अब उहाँहरू काठमाडौँ बेस भएर बस्नु भएको हुनाले अलिअलि यतातिर चाहिँ मैथिलीमा पनि तीहरू आउँछन्, साहित्यका लेख रचनाहरू आएका छन्। तर अब जति हुनुपर्ने साहित्य क्षेत्रमा नभइरहेको, मैले जुन म संस्थापक अध्यक्ष भइरहँदाखेरि त्योभन्दा अगाडि कुनै पनि प्रगतिशील लेखक सङ्घको एउटा कुनै कमिटी पनि नबनेको र कुनै साहित्यप्रति त्यो सङ्गठित व्यक्ति व्यक्तिले गर्ने काम त छँदै थियो, तर सङ्गठित रूपमा अगाडि नबढेको हुनाले मैले चाहिँ अब निनु दाई, निनु चापागाईको सम्पर्क भएको कारणले मलाई चाहिँ आफूलाई आफ्नो जिल्लामा पनि केही गरौँ भन्ने सोचेर मैले 62 साल माघ 16 गतेको दिन प्रगतिशील लेखक सङ्घको एउटा संस्था तदर्थ समिति गठन गरेर सुरुवात गरेको। म आफै भन्दा पनि अरू साहित्यकारहरूलाई जोडेर अनि लाने काम गरेर अहिले चाहिँ त्यो समिति अगाडि बिरु बलमपाकीलाई मैले हस्तान्तरण गरेर उहाँहरूले अहिले त्यो चलाइरहनु भएको छ। अब अहिले बिचमा चाहिँ मेरो पनि धेरै सम्पर्क छैन, तर अरू अरू विभिन्न साहित्यहरू विधाबाट उहाँहरू अगाडि लागिरहनु भएको म सुनेको छु।
अब यो साहित्य र भाषाको चाहिँ सम्बन्ध हजुरले कस्तो देख्नुहुन्छ?
भाषा अब साहित्य आफ्नो किसिमको भयो, भाषा र साहित्य त अब जोडिएरै जाने कुरा हो।
हजुर
अब भाषा चाहिँ अब हामी 2 नम्बर प्रदेशकामै म जन्मी हुर्केर त्यहाँ काम गरेको हुँदाखेरि भाषा चाहिँ मातृभाषालाई जति प्रोत्साहन दिनुपर्ने हो त्यो नभइरहेको अवस्थामा अब हुन त अब अहिले मातृभाषालाई पनि प्रमोट गरेर लैजाने भन्ने कुरा त कानुनमै अब आउलान्। अनि त्यो भएकोले एउटा मातृभाषामा म लामो समयसम्म शिक्षण पेसामा नि भएको हुनाले एउटा मातृभाषा सिक्ने समुदाय र नेपाली भाषा बोल्न नजान्ने मातृभाषाबाट आउने र नेपाली भाषामा शिक्षण गर्नुपर्दाको अनुभव मलाई भएको हुनाले त्यो धेरै एउटा खसारेको घरबाट आउने बच्चा र मगर समुदायबाट आउने अथवा मैथिली समुदायबाट आउने बच्चालाई सिकाउन धेरै गाह्रो भएको हुनाले मातृभाषामै सानो कक्षामा चाहिँ मातृभाषामै विद्यालय खोलेर त्यो भाषा प्रमोट गर्नुपर्छ भन्ने नै मलाई चाहिँ लागेको छ।
हजुर हजुर। पूर्व शिक्षिका पनि रहनु भएकोले यो सबै कुरा ज्ञान छ, अनुभव छ। भाषाको क्षेत्रमा चाहिँ के भन्छ भने मातृभाषालाई भाषा 1, अनि राष्ट्रिय भाषालाई भाषा 2, अनि अन्तर्राष्ट्रिय भाषालाई भाषा 3। मगरले मगर भाषामा उसले बोल्यो, उसले जान्दछ मानौँ, त्यहाँदेखि उसले नेपाली पनि जान्दछ, अनि अङ्ग्रेजी पनि पढेकै छ, हिन्दी पढ्नु पर्दैन, पढाउनु पर्दैन, चारवटा भाषा उसले जानो एउटा कुनै होइन समुदायको मान्छेले।
हजुर।
कोरियन भाषा सिक्ने ठाउँ, जापानिज भाषा सिक्ने ठाउँ भन्नेमा चाहिँ बिहानदेखि ताँत छ। फेरि चारवटा भाषा ऊ अहिले जानिसकेको छ र पनि पाँचौँ खोजिरहेछ क्या उसले। यो चाहिँ किन भएको होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब विदेश जाने हिसाबले होला भन्ने मलाई लाग्छ। म त्यो विषयमा मलाई त्यति धेरै खोजी त नगरे हुनाले हुन त भाषा जति जानो त्यति फाइदा हो भन्ने लाग्छ। मातृभाषा त सानो बच्चामा सिक्नै पर्यो, त्यहाँबाट अब आफ्नो राष्ट्रियताको लागि पनि कामकाजी भाषा त राष्ट्रिय भाषा भइहाल्यो, राष्ट्रभाषा। अनि त्यसपछि अब अन्तर्राष्ट्रिय अहिले अङ्ग्रेजी भाषा पनि अन्तर्राष्ट्रियको ग्लोबलाइजेसन भएको कारणले गर्दाखेरि पनि त त्यो भाषा त सिक्नै पर्यो। त्यो तिनवटा त आफ्नो अनिवार्य जस्तो भयो भने अब अरू भाषा त अब विदेश जाँदैमा सबै त्यही भाषा सिक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनकि नेपालीमै भाषण गरेर आए भयो नि त जानेहरूले।
अनिवार्य छ।
अब अरू चाइनिजहरू कोरियनहरू आफ्नै भाषामा भन्ने, हामी चाहिँ जाने पनि नजाने पनि गल्ती चाहिँ बोलेर अङ्ग्रेजी बोलेर आउने, त्यो।
परिपाटीले पनि हाम्रो नेपाली भाषा अझ लोप हुँदैछ कि भन्ने चाहिँ मलाई लागेको। जाने पनि नजाने पनि गल्ती चाहिँ बोलेर अङ्ग्रेजी बोलेर आउने त्यो परिपाटीले पनि हाम्रो नेपाली भाषा अझ लोप हुँदैछ कि भन्ने चाहिँ मलाई लागेको।
तपाईँ हामी घरमा चाहिँ बोल्छौँ, तर नेपाली भाषामा चाहिँ अथवा देवनागरी लिपि र नेपाली भाषामा लेख्ने काम चाहिँ अहिले घटेको छ। मोबाइल छ, कम्प्युटर छ, अथवा सम्पूर्ण सामग्रीहरूको पनि त्यहाँ चाहिँ अङ्ग्रेजीमा लेख्ने चलन अथवा चाहिँ चाइनिज अरू भाषामा लेख्ने चलन छ र नेपाली भाषा चाहिँ बोलिने मात्रै लेखिने होइन वा लेखिने मात्रै बोलिने होइन को स्थितिमा गइरहेको हामी पाउँदछौँ। यो हजुरलाई के कारण होला जस्तो लाग्छ?
अब त्यो त एक अर्को त देखासिकीको हिसाबले पनि छ, कति आवश्यक विदेश जाने जुन अहिले एउटा लहरै जस्तो छ। अहिले हिजोदेखि लामो समयदेखि जस्तो 2028 सालदेखि आएको नयाँ शिक्षा ले पनि एउटा व्यावहारिक शिक्षाका ज्ञानहरू नदिने र अहिले पनि आएको +2 गर्न बित्तिकै विदेश जाने जुन परिपाटी चले जस्तो भएको छ कि त्यसले गर्दाखेरि नि भाषालाई चाहिँ अब अहिले बोर्डिङ स्कुल निजी विद्यालयहरूमा पढाउने भाषा धेरै अङ्ग्रेजीमा छ अनि एउटा भाषा नेपालीमा छ। अनि त्यो बोर्डिङ पढ्ने बच्चाले नेपालीमा अक्षर लेख्दा उसले लेख्नै कठिन छ। मेरो पनि घरमा नाति नातिनीलाई नेपालीमा भन्यो भने ऊ बुझ्दैनन्, मोबाइल नम्बर त्यहाँ दिने हो भने बुझ्दैनन्, अङ्ग्रेजीमा भन्नुपर्छ। भनेपछि उनीहरू एउटा भाषा किन त उनीहरू आइए बिए पढेका छन् तर अङ्ग्रेजी नै भन्यो भने उनीहरूलाई सहज हुने अनि नेपाली गाह्रो हुने। त्यो भएको कारणले पनि अब परिपाटी अहिले सरकारी स्कुल र निजी स्कुलहरूको जुन दुई खाले पाठ्यक्रम छ त्यो पाठ्यक्रम पनि एउटै हुनुपर्छ भन्ने मलाई लागेको छ मेरो व्यक्तिगत हिसाबले पनि। त्यो जबसम्म दुई खालको पाठ्यक्रम र पढाइ शिक्षा चाहिँ एउटै हुनुपर्छ, त्यो भयो भने अनि नेपाली
नेपाली माध्यमको अथवा साधारण अथवा हामी जुन सरकारी विद्यालय भन्छौँ, सामुदायिक विद्यालयहरू, त्यहाँ पनि सबै अङ्ग्रेजी भाषामा पढाउन थालिएको छ। यसले शिक्षाको गुणस्तर बढाउँछ कि कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त मैले अघि पनि भने निजी विद्यालयहरूमा जुन पढाइ छ त्यो हाम्रा लागि नभएर विदेशका लागि पढाए जस्तो मैले चाहिँ महसुस गरेको छु। मैले व्यवहारमा देखेअनुसार हाम्रो त गाउँघरमा त्यो परिपाटी देखेको हुनाले अधिकांश बाहिरको लागि हामीले दक्ष जनशक्ति बनाइदिएको रहेछ कि जस्तो उत्पादन गरेका रहेछौँ भन्ने मलाई लागिरहेछ। त्यसले गर्दाखेरि मैले अघि पनि भने हाम्रा निजी विद्यालय र सरकारी विद्यालयका पाठ्यक्रम एउटै हुनुपर्छ, पढाइ लेखाइहरू। अनि अङ्ग्रेजी पढ्दै नपढ्ने, अब अरू भाषा जान्दै नजान्ने भन्ने मेरो बुझाइ होइन, तर नेपाली भाषालाई पनि सँगसँगै लैजानुपर्छ। जब आफ्नो मातृभाषा आफ्नो ठाउँमा छँदैछ भने नेपाली भाषालाई पनि अझै बल गरेर लग्न सकियो भने अरू भाषा पनि सँगै जाने, मुख्य भाषा चाहिँ नेपाली भाषामा शिक्षा दिने काम गऱ्यौँ भने नेपाली भाषा हराउँछ भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालय छ तर अङ्ग्रेजी माध्यममा लगिएको छ नि त, अहिले लगिने चलनहरू हजुरले सुन्नुभएको होला। त्यस्तो विद्यालय व्यवस्थापन र प्रशासनलाई हजुरको सुझाव के छ त?
त्यही त मैले अङ्ग्रेजी पढाउँदैमा सबै दक्ष हुन्छन् भन्ने हुँदैन, अङ्ग्रेजी पनि पढाउनु पर्छ, तर नेपालीलाई छोडेर अङ्ग्रेजीलाई प्राथमिकता दियो भने नेपाली भाषा चाहिँ लोप हुन्छ कि भन्ने मलाई लाग्छ।
छैन पढाउनु।
म मेरो छिमेकमा त माझी बस्ती थियो, माझी भाषा बोल्थेँ म केटाकेटी हुँदा। अहिले तिनै माझीहरू बोल्न छोडिसके, उनीहरूले बिर्से। अहिले तिमीहरू आउँदैन भन्नुहुन्छ उहाँ माझी दाजुहरूलाई सोद्धाखेरि। भन्नुको अर्थ जबसम्म त्यसलाई प्रयोगमा ल्याइन्छ, त्यसको लिपिबद्ध हुन्छ, व्यवहारमा बोलिन्छ, त्यो भाषा रहिरहने रहेछ। कति तामाङ दाजुभाइहरू हुन्छ मेरो छिमेकमा, हाम्रै वरपर, उहाँहरूलाई तामाङ भाषा बोल्न आउँदैन, मगर भाषा बोल्न आउँदैन भनेपछि त अनि त्यो भाषा त लोप, बिस्तारै त लोप होला भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि भाषा, आफ्ना भाषा मातृभाषालाई पनि सँगसँगै लैजाने र राष्ट्रभाषालाई पनि लाने अनि अन्तर्राष्ट्रिय भाषालाई पनि लग्यौँ भने मात्रै मुख्य भाषा चाहिँ नेपाली भाषालाई लानुपर्छ भन्ने नै मेरो बुझाइ हो।
भाषालाई लानुपर्छ। हजुर, हामी सांस्कृतिक रूपमा कता गइरहेका छौँ?
हिजोको हाम्रा धर्म संस्कृतिहरू र हाम्रा कति राम्रा पनि छन्, केही नराम्रा छन् भने तिनीहरूलाई हामीले परिमार्जन गर्दै लैजानु पर्ने पनि हुनसक्छ आवश्यकता अनुसार।
छैन।
त्यसै गर्दा हामीले स्थानीय अब अहिले हाम्रो गाउँघरमा मकै भटमास आफ्नो स्वास्थ्यको लागि त्यो खान नभएर चाहिँ अहिले चाउचाउ जो कि बच्चाको लागि स्वास्थ्य हानिकारक हुँदाहुँदै पनि त्यतातिर एकदम प्याकेटवाला खानेकुराहरू विभिन्न चाउचाउ लगायत कार्यक्रम त्यो खानेकुराहरू आउने र आफ्नै भएका मौलिकताले जस्तै फुलौरा भयो, तिलौरा भयो, रोटी भयो, विभिन्न खालका हाम्रा आफ्ना आफ्ना धर्म संस्कृतिहरूका मैथिलीमा झिल्लीमुरी भने जस्तै, अनि यतातिर फुलौरा र तिलौरा भएछन्, कता सेलरोटीका कुराहरू छन्, विभिन्न खालका आफ्ना संस्कारमा आफ्ना आफ्नै घरभित्रै हुने कुराहरू चाहिँ हामी नखोज्ने अनि बाहिर किनेर खाने परिपाटी आफ्ना चाहिँ बिग्रेर जाने, फापर कोदो चाहिँ खेर जाने, अनि अर्थोक चाहिँ अनि प्याकेटभित्रको खानेकुरा ल्याउने गरेर एउटा क्रय शक्ति पनि हाम्रो घट्दै जाने, यतातिर भाका चाहिँ खेर जाने भएको हुनाले ती सबै कुराले गर्दाखेरि पनि अब हाम्रो ती कुराहरूलाई अब आफ्नो आफ्ना धर्म संस्कृतिका कुरा साथ वेशभूषाका कुरा गर्नुभयो अघि तपाईँले, होइन अब सधैँ आवश्यकता अनुसार हिजोको तामाङको लुगा अथवा शेर्पाले लाउने लुगा अथवा मधेसको धोती सबै ठाउँमा फिट नहोला, आवश्यकता अनुसार हाम्रा धर्म संस्कृतिहरूलाई चाहिँ जोगाएर लगिएन भने भोलि भावी पुस्ताले हामी हिजोका कस्ता थिए त भन्ने कसरी थाहा पाउने? लिपिमा मात्रै भएर पनि भएन, वास्तविक त उनीहरूले पनि पहिचान गर्न सक्नु पर्यो।
अहिले हामी 123 भाषा बोल्ने 125 जाति छौँ भन्ने छ होइन।
हजुर हजुर
तथ्याङ्कले पछिल्लो 11औँ राष्ट्रिय जनगणना 2068 अनुसार त्यो भने भाषा बोल्ने चाहिँ मान्छेहरूको सङ्ख्या त एकदमै कम भइरहेको छ।
हजुर त्यही हजुर
अब यो आउने 12औँ राष्ट्रिय जनगणनाले त्यसले निर्धारण गर्ला अब 2 वर्ष पछाडि।
हजुर।
तर त्यसो गर्दाखेरि अब यो बिचमा यो 10 वर्षको अवधिमा एक दशकमा हामीले त्यो मातृभाषा बोल्ने, राष्ट्रिय भाषा नेपाली बोल्नेहरूको सङ्ख्या वृद्धि कतिको गऱ्यौँ र यो राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा भन्ने हजुरलाई लाग्दछ?
अब अहिले केही चाहिँ अब लोसारहरू भयो होइन, यतातिर गुरुङको मगरको आफ्ना आफ्ना धर्म संस्कृतिहरू ले केही चाहिँ ऊर्जा ल्याएको छ भन्ने मलाई लागेको छ।
हजुर
तर जति हुनुपर्ने हो त्यो भइराखेको छैन कि भन्ने मलाई लागेको हो।
हजुर
तर अब आफ्नै अर्काले गर्दैलान् भन्ने भन्दा पनि हामी आफैले हाम्रो धर्म संस्कृतिलाई बचाउने त आफ्नै जात जातिले मिलेर गऱ्यौँ भने भयो। जस्तो आजको हजुरबा बितिसकेपछि त्यो नातिले त त्यो भाषा नसिक्ला नि त। आज हजुरबाले बुवालाई सिकाउनु पर्यो, अनि के पऱ्यो त्यो नातिले सिक्ने भयो नि त। छोराले सिकाएपछि अनि नातिले सिक्ने भयो। अनि एकैचोटि त्यो कुरा त नातिले नजान्न सक्छ, बाउसित आमासित सिकेर आउने हो। त्यो भएको हुनाले ती भाषाहरू पनि अब जानेको पनि नबोल्ने, केही समुदायमा जानेका कुराहरू पनि नबोल्ने, नबोलेपछि त अर्कोले नसिक्ने भयो। बोल्ने आफ्नोमा त्यो छलफलकै विषयमा लगियो भने अझै त्यसलाई कसरी हुन्छ एउटा प्रशिक्षणको रूपमा आफ्नो आफ्नो जातीय, हुन त अब म जातीयको कुरा गरेर म त्यसरी भन्न खोज्या त होइन, सकारात्मक हिसाबले आफ्ना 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 समुदायमा चाहिँ आफ्नै भाषा बोल्यो भने त्यो होला, नबिर्सेलान्, अर्कोले सिक्लान् भन्ने मात्रै हो त्यो।
होइन होइन, सकारात्मक नै भन्नुभएको तपाईँले। नबिर्स। हजुर। तपाईँ प्रगतिशील लेखक सङ्घको संस्थापक अध्यक्ष होइन, प्रगतिशील विचार राख्नुहुने भनिसके पछाडि अब अहिले चाहिँ राष्ट्रिय सभाको उपाध्यक्ष हुनु। हामी चाहिँ विशेष गरेर प्रगतिशील विचार राख्ने मान्छेहरूले चाहिँ अन्तर्जातीय वैवाहिक सम्बन्ध राखियो भने समाजमा एकता हुन्छ भन्ने कुरा हामी सहिष्णुता बढ्छ भन्ने राख्छौँ।
हजुर
र सन् 1995मा चाहिँ विश्व महिला सम्मेलन, पाँचौँ विश्व महिला सम्मेलन चिनमा भएको थियो।
त्यो महिला सम्मेलनले चाहिँ अब अन्तर्जातीय विवाहले मात्रै समाजमा एकता भएन, देशी रूपमा हेप्ने चलन छ। जस्तो हजुर त्यो ठाउँमा हुनुभएपछि धोती भनिहाल्ने मधेसी मुलुकलाई देख्ने होइन, यतापट्टि टोपी पहाडिया भनिहाल्ने, यस्तो भएको हुनाले अन्तर्देशीय विवाह गरियो भनेदेखि चाहिँ हाम्रो मानवीय जातीय मात्रै होइन, मानवीय सहिष्णुता र एकता चाहिँ मा वृद्धि हुन्छ भन्ने चाहिँ कुरो थियो। यसरी अन्तर्जातीय वा अन्तर्देशीय चाहिँ विवाह गरियो भने त्यो दुई पक्षको भाषा संस्कृति चाहिँ कसरी संरक्षण गरिन्छ होला जस्तो लाग्छ हजुरलाई?
त्यस्तो अन्तर जातीय बिहे गर्दाखेरि दुई जातको भाषा, अब छेत्री बाहुनकै कुरा गऱ्यौँ भने त एउटै भाषा हुन्छ, तर अब अरू राई लिम्बूसित अथवा मगरसित मधेसीसित गरियो भने त्यो चाहिँ झन् दुईवटा भाषा जानियो, जान्न सकिन्छ।
हजुर, जान्ने हो।
किनकि श्रीमानको भाषा श्रीमतीले सिक्ने भयो, श्रीमतीको भाषा श्रीमानले सिक्ने भयो, एउटा भयो त्यो जातीय हिसाबमा। र अर्को देशीय हिसाबमा भन्दा आफ्नो देशको त छँदै थियो, अर्को देशको पनि झन् थपनी भयो, भनेपछि भाषा त झन् थपियो भन्छु, विकास भयो भन्ने मलाई चाहिँ लाग्यो।
जान्छ। राष्ट्रिय सभामा हजुरको विशेष भूमिका चाहिँ कस्तो रहन्छ हजुर?
हाम्रो भूमिका चाहिँ अब खास गरेर म उपाध्यक्ष भएको हुनाले अध्यक्ष नभएको बेलामा त्यो सदन सञ्चालन गर्ने र अरू हाम्रा सचिवालय छन्, त्यो सचिवालयमा हाम्रो बैठकका निर्णयहरू गर्नुपर्ने र अध्यक्षलाई आवश्यक परेका सरसहयोग गर्ने मेरो भूमिका मुख्य नै त्यही हो।
बैठक ल्याउने। हजुर, मुख्य।
र अब हाम्रा स्थानीय अब मुख्य अब हाम्रो प्रदेश स्थानीय त हाम्रा मतदाता भएको हुनाले उहाँहरूलाई परेका समस्याहरूलाई हामीले समाधान गर्ने, सम्पर्क समन्वय र सहकार्य गर्ने कामहरू पनि हामीले अन्तर्क्रिया माध्यमबाट हुन्छ अथवा विविध कार्यक्रमहरू गर्ने मेरो भूमिका त्यही नै हुन्छ भन्ने मुख्य चाहिँ अहिले चाहिँ बाहिरबाट हेर्दा त सदन सञ्चालन गर्ने मात्रै देखिया भए नि हाम्रा विविध सचिवालयमा विविध कामहरू भइरहेको।
हजुर, ए हजुर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले दुई सदनको परिकल्पना अथवा स्वीकृति गर्यो। प्रतिनिधि सभा भइरहेको अवस्थामा हाम्रो जस्तो देशमा चाहिँ यो सदनको खास आवश्यकता चाहिँ हजुरले कसरी महसुस गर्नुभएको छ?
यो अब झलक्क हेर्दाखेरि दुईवटा उस्तै सदन संविधानले पनि दुईवटा समानान्तर सभा भनेर नै गरेको छ। तर पनि अब अलिकति प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रक्रिया, निर्वाचन प्रक्रियाको कुरा भयो, फरक छ। जस्तै अब प्रतिनिधि सभामा प्रत्यक्ष र एउटा क्षेत्रको एउटा सदस्य अनि प्रदेशका त्यहाँ हुने भयो भने अनि समानुपातिक र प्रत्यक्ष मात्रै हुन्छन् भने राष्ट्रिय सभामा त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन थलो चाहिँ राष्ट्रिय सभा हो भन्ने मलाई चाहिँ लागेको छ।
हजुर
किनकि त्यहाँ महिला महिलामा प्रत्यक्ष त्यहाँ लडाइएको हुन्छ, त्यस्तै अन्य अन्यमा अनि अपाङ्ग अपाङ्गमा, दलित दलितमा त्यहाँबाट निर्वाचन गरेर हरेक प्रदेशबाट 8-8 जनाको हिसाबले, जस्तो महिला एउटा प्रदेशमा महिला 3 जना, एक दलित 1 जना, अल्पसङ्ख्यक 1 जना, अनि पछाडि परेको क्षेत्रबाट गरेर त्यसरी सबै अन्य जात जातिबाट गरेर ल्याएर जम्मा 8 जना ल्याएको हुन्छ। अनि 8 सत्ता 56 त्यसरी आएको हुन्छ भने 3 जना चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने गरेर 59 जना बनाउने एउटा प्रक्रिया छ भने त्यहाँ चाहिँ छुट्टै एउटा समावेशी खालको छ।
हजुर, गर्ने छ
त्यो भएको हुनाले त्यो फरक त एउटा त्यो भयो। र अब उताबाट आएको तलबाट आएका विधेयकलाई अब हामीले पनि अध्ययन गरेर छलफल गरेर त्यसमा केही सच्याउनु पर्ने अथवा काटछाँट गर्नुपर्ने रहेछ भने हामीले पनि गर्ने र हामी कहाँ उत्पादन भएको छ भने हामीले पास गरेर पठाएर पनि प्रतिनिधि सभाले नि केही गर्न सक्यो भने त्यो पठाउन सक्छ।
विधेयकलाई चाहिँ। हजुर
त्यसो भएको हुनाले चेक एन्ड ब्यालेन्सको काम पनि दुइटाले गरेको हुन्छ भने प्रतिनिधि सभामा चाहिँ हामीले एउटा प्रधानमन्त्रीलाई भोटिङ राइट छैन हाम्रो र आर्थिक विधेयक हाम्रोमा पास गर्न पर्दैन।
मैले चाहिँ विशेष गरेर भन्नु खोजेको चाहिँ प्रतिनिधि सभा नै कार्यकारी छ भन्ने चाहिँ भनिन्छ नि त मुख्यतया, भने राष्ट्रिय सभाले चाहिँ थप प्रतिनिधि सभालाई प्रतिनिधि सभा राष्ट्रिय सभा पनि छ है भन्ने चाहिँ कसरी भन्नु सक्छ होला भन्नु खोजेको नि।
हजुर। अब प्रतिनिधि सभा चाहिँ सरकार गठन गर्ने एउटा परिपाटी त्यहाँ छ भने राष्ट्रिय सभाको पनि हाम्रो दुईजना मन्त्री हुनुहुन्छ अहिले, गृहमन्त्री पनि अर्थमन्त्री मुख्य नै त्यहाँ हुनुहुन्छ।
हुनुहुन्छ हो।
हामी परिपक्व भयौँ भएनौँ आफ्नो ठाउँमा छ, तर राष्ट्रिय सभाको चाहिँ उमेरको हद पनि प्रतिनिधि सभामा 25 छ भने राष्ट्रिय सभामा 35 भन्दा माथिको।
हजुर। त्यहाँ 35 हुनुपर्छ। हजुर।
अनि यसलाई चाहिँ विज्ञहरूको सभा भन्ने चलन छ, अनि अलि परिपक्व सदन हो, अनि अर्को थायी सदन हो।
छ हो,
यो कहिले पनि हुँदैन भने प्रतिनिधि सभा त विघटन हुन्छ, हाम्रो विघटन हुँदैन।
थाहै छ हो।
जस्तो अब हरेक दुई दुई वर्षमा निर्वाचन हुन्छ।
हजुर।
अब हिजो मात्रै यहाँ राष्ट्रिय सभाको दुई वर्षका सुरुको अवस्थामा 2, 4, 6, 1/3 2 वर्ष, 1/3 4 र 6 वर्ष गरेर त्यसरी भयो भने अब आउने जति मान्य हुनुहुन्छ अब सबै 6 वर्षको हुन्छ। हरेक 6 वर्षमा निर्वाचन प्रक्रिया हुनाले यो खाली कहिल्यै पनि नहुनाले यसलाई थायी सदनको रूपमा पनि लिने गरिएको छ।
खाली थाहै छ। राष्ट्रिय सभाको उपाध्यक्ष हजुर भइसकेपछि साहित्यिक कृतिहरू चाहिँ, साहित्यिक पत्रिकाहरू चाहिँ हजुरले कतिको चासो दिएर यसो कहिलेकाहीँ अध्ययन गर्नुहुन्छ?
कहिलेकाहीँ त मलाई मन लाग्छ पढ्न, तर म भ्याउँदिनँ।
हजुर हजुर हो
धेरै अब विधेयकहरू छन् हामीले अध्ययन गर्नुपर्ने, अनि अब विभिन्न अब अरू साथीहरू पनि भेटघाट गर्ने हुनाले म त्यसैमा फोन उठाउनेमै फुर्सद छैन भने जस्तो भएको छ।
छैन।
अलि समय निकालेर म त्यही पनि साहित्यप्रति फुर्सद हुँदा म अध्ययन गर्ने गर्छु।
हजुर। ए अलिकति हजुर। शिक्षणमा हजुरले लामो समय शिक्षण गर्नुभयो। अब शिक्षणमा चाहिँ हाम्रो खास कमजोरी कहाँनिर छ भन्ने लाग्छ हजुरलाई?
शिक्षण पेसामा
शिक्षण प्रणालीमा जुन भनौँ न एक किसिमको विभिन्न खालको, भर्खरै पनि शिक्षा नीति 2076 चाहिँ पास भएको छ होइन, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले पास गरेको छ र त्यहाँ चाहिँ गरेका प्रयासहरू भनेर लेखेपछि यस्तो यस्तो प्रयास गऱ्यौँ। हजुरले भनिहाल्नु 2028 सालमा नयाँ शिक्षा नीति होइन भयो, अब पुराना चलनहरू आफ्नो ठाउँमा थिए, तर त्यहाँदेखि हुँदै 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 हामीले अब फेल नगर्ने नीति पनि ल्याइसक्यो 12 कक्षासम्म भने अब हामी यति गरेर पनि गुणस्तरीय शिक्षामा चाहिँ कमी छ कि भन्ने कुरा हजुरले अघि भन्नुभयो। 12 कक्षा पास गर्नुभएको छैन, अहिले दसैँले पनि जान्छन्, 10 पास गरेपछि 11 पढ्न पनि धेरै गएको देखिन्छ। 12 कक्षा पास गरेपछि चाहिँ अधिकांशको विदाई सुनिन्छ यो फेसबुकतिर, सामाजिक सञ्जालतिर, अस्ट्रेलिया पढ्नु गयो, क्यानाडा पढ्नु गयो होइन, चाहिँ के अरे फ्रान्स पढ्नु गयो भन्ने चाहिँ सुनिन्छ, बधाई दिन्छ उहाँहरूलाई, अब शुभकामना बधाई छ। किन चाहिँ हाम्रो त्यो स्नातक, स्नातकोत्तर तह अथवा त्योभन्दा तलको तहमा पनि शिक्षणको चाहिँ के कमी छ र देशमै पढ्नेहरूको सङ्ख्या चाहिँ अलिक कम छ भन्ने लाग्छ?
अब त्यो चाहिँ एउटा एक त अब यहाँ आय आर्जन शिक्षाको कोही पढ्न जान्छन् भने कोही पढ्ने न्युमा रोजगारका लागि पनि गइराखेको मैले देखेको छु।
यो रोजगार।
मेरो आफन्तै वरिपरि पनि भएको हुनाले मलाई त्यो विषयमा अलिअलि भए पनि अनुभव छ। अलिकति चाहिँ हाम्रा मैले अघि पनि भने पाठ्यक्रम हाम्रा व्यावहारिक शिक्षा खालका भएनन् र प्रविधि अहिले 21औँ शताब्दीमा आइसकेर अहिले प्रविधिको समय भएको हुनाले जति हुनुपर्ने अब हिजोका डड्डा किताब बोकेर हिँड्ने अवस्था छैन। अहिले हरेक कुरा अहिले प्रविधिमा आउँछ। एउटा सानो ल्यापटपमा, त्यहाँभन्दा नि सानो पेनड्राइभमा पनि बोकेर हिँड्न सक्ने अवस्था भएको हुनाले अब हिजोकै त्यही कुरा गर्न थालियो भने हामी पछि पर्छौँ। अहिले 21औँ शताब्दीमा आइसक्दाखेरि हाम्रा गुणस्तरीय शिक्षा व्यावहारिक छन् कि छैनन्, हामी फलफुल खान सिकाउने अनि त्यो फलफुलको बोट रोप्न नसिकाउने हाम्रा त्यस्ता खालका पाठ्यक्रम हिजो भएका र पढाइ पनि त्यही खालको भयो। त्यो कारणले गर्दाखेरि पनि एउटा किसानको छोरो किसान हुन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले पढाउने सानै कक्षादेखि नै अब एउटा बिरुवा रोप्न सिकाउने हो कि गमलामा फुल रोपेर सिकाउने हो कि अथवा त्यस्तै कक्षा स्तरै डोको नाम्लो बुन्ने त्यो कक्षा स्तर अनुसार उसको क्षमता उसको उमेर अनुसारले उसको पढाइ लेखाइ पनि त्यसरी प्राविधिक मा हात हाल्दै लग्यो भने मात्रै उनीहरूले व्यवहारिक ज्ञान र आफ्नो जीविकोपार्जनको लागि आफै केही गर्न सक्छन् भन्ने सक्षम हुने थियो। नत्र अब अहिले एउटा किसानको छोरो जब पढेपछि त्यो गाईको भैँसीको गोबर सोहोर्नु हुँदैन भन्ने एउटा मानसिकताले हामीले नसिकाएको कारण उनीहरूको दोष होइन कि पढेपछि काम गर्नु हुँदैन भन्ने हाम्रो हिजो लामो समयदेखि परिपाटी विकास भएर आएका कारणले गर्दाखेरि एउटा त्यो काममा नभएको हुनाले हाम्रा नेपालीहरू दक्ष छन्, तर क्षमता भएका जति सबै विदेश जाने। अनि एउटा इजरायलमै मकै खेती गर्नलाई माटो 4 इन्चीको माटो किनेर मकै खेती गर्न हाम्रा नेपालबाट दक्ष जनशक्ति लैजान् भन्ने मैले सुनेको छु। त्यो भएको हुनाले हाम्रो त जता खन्यो त्यतै माटो छ, किन जे लगाए त्यही हुन्छ। तर त्यो हामीले सिकाउन सकेन हाम्रा छोराछोरीलाई भन्नु न।
सिकाउँछ।
त्यो हाम्रो पाठ्यक्रम पनि त्यो खालको भयो, हाम्रो परिपाटी पनि त्यही भयो र लामो समयसम्म स्थानीय रूपमा पनि त्यो जति हुनुपर्ने यहाँ विकास हुने काम भएन। यी सबै परिपाटीले गर्दाखेरि बिग्रेको। अब बिस्तारै यो यसको चाहिँ एउटा उत्पादनमा अब हिजो र आज धेरै फरक भइसकेको छ। हिजो 1500 दैनिक युवा विदेशिन्थे भने अहिले 800मा घटिसकेका छन्। भोलि बिस्तारै यहाँ उद्योग धन्दा खोलेर विकासमा र तिनीहरूलाई एउटा विदेश जाँदै फर्काउन सकियो भने पनि धेरै हुन्छ। विदेश जाँदै नजाने भन्ने मेरो कुरा होइन, किनकि त्यहाँबाट सिप सिकेर ल्याएर यहाँ प्रयोग गर्ने भन्ने नि मेरो मुख्य त्यो बुझाइ हो भन्ने लाग्यो।
होइन। हजुर हजुर। यो प्रगतिशील लेखनलाई चाहिँ अझै यसलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ हजुरको विचारमा चाहिँ?
मैले अब त्यतातिर त अहिले धेरै सोच्ने मौका पाएको छैन, तर पनि यसलाई चाहिँ अब साहित्यमा अब सबै पेसामा लागेका मान्छे पनि साहित्यमा रुचि राखेका हुन्छन्। एउटा कर्मचारीले पनि, प्रहरीले पनि, एउटा जनप्रतिनिधिले पनि साहित्यमा रुचि राखेका हुनाले यो कसैले लगाइदिएर लाउने होइन, यो आफै ऊर्जा आउने भएको हुनाले यी कुराहरू त्यस्ता व्यक्तिहरूलाई प्रतिभाहरू लुकेर बसेका छन्, ती प्रतिभाहरूलाई उजागर गर्ने खालका कार्यक्रम चलाएर को कहाँ छन् भन्ने कुरा त्यो आफ्नो विषय थाहा पाएर त्यहाँ आयो भने अनि त्यसलाई पनि बिस्तारै विकास गरेर लैजान सकिन्छ भन्ने मलाई लागेको छ।
हजुर, धन्यवाद छ। हजुरलाई केही भन्नु छ भने भनिदिनु हुन आग्रह गर्दै। हजुर हजुर
धेरै कुरा आइसकेको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हामीले हामी जहाँ छौँ त्यो ठाउँमा राम्रो गऱ्यौँ भने मात्रै जुन विषय छ त्यो विषयलाई गहिरो बुझाएर बुझेर राम्रो काम गर्न सकौँ र हामीले अहिले व्याप्त भएका देशमा भएका महिला हिंसा, भ्रष्टाचारहरूलाई, सामाजिक न्यायका कुराहरू नभइरहेको अवस्थालाई अब हामी त्यसलाई त्यतातिर एउटा समाज रूपान्तरण गर्ने र सामाजिक न्यायका लागि सबै एकजुट भएर लागौँ अनि मात्र यो समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्छौँ। सुखी मात्रै नभएर खुसी पनि हुन सकौँ। त्यो नि सबैलाई म शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
त्यता।